जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2083 साल जेठ महिनाको मासिक राशिफल लिएर आएको छु। 12 राशिहरूमध्ये यदि हजुरहरू चाहिँ वृषभ राशिमा जन्म लिनुभएको छ, वृषभ लगनमा जन्म लिनुभएको छ, वृषभ राशि वृषभ लगन भनेको अलग हुन्छ, यदि जन्म लिनुभएको छ भने चाहिँ हजुरको जीवनमा यो जेठ महिनामा कस्तो प्रभाव पर्दैछ, के हुँदैछ, के गर्ने के नगर्ने र कसरी गर्ने, के कुरामा ध्यान दिनुपर्ने रहन्छ त यो जेठ महिनामा भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अवश्य पनि हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश गरेको छौँ। र साथसाथै हजुरहरूलाई यदि कुण्डली चिना कुण्डली हेराउन चाहनुहुन्छ, हजुर जीवनमा समस्या समस्या आइरहेको छ, कुनै पनि बाटोहरू देखिरहेको छैन, के गर्ने के नगर्ने भन्ने कुराहरूमा एकदम विशेष एउटा चाहिँ चञ्चल परिरहनु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरू जुनसुकै देशमा भए तापनि देश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। र साथसाथै हजुरका कुनै पनि जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा गएर अवश्य पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र साथसाथै यो समय हजुरको यानि कि 2083 साल जेठ महिनामा कस्तो छ भन्ने कुराहरू चाहिँ यो भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि हजुरको आफ्नो राशि हो या चाहिँ बच्चा हस्बेन्ड कसैको पनि राशि छ भने चाहिँ उहाँहरूलाई सेयर गर्नुहोला भन्दै अब भने म हजुरहरूलाई विस्तृत जानकारी दिनेछु। सर्वप्रथम हामीले राशिफल भन्नुभन्दा अगाडि चाहिँ ग्रहको अवस्थाहरू चाहिँ जान्नुपर्ने हुन्छ। यो समयमा सूर्यदेव वृषभ राशिमा हुनुहुन्छ, सूर्यदेवको साथमा बुधदेव हुनुहुन्छ, हजुरको मङ्गल ग्रह मीन राशिमा हुनुहुन्छ, शुक्र ग्रह मिथुन राशिमा हुनुहुन्छ। यी चार ग्रहको ठुलो भूमिका हुने गर्दछ। यी चार ग्रहकै कारणले गर्दाखेरि हजुरको चाहिँ मासिक राशिफल बन्न जान्छ हैन। अरू पनि हुन त नवग्रहहरू हुन्छन्, नवग्रहहरू अरू ग्रहको त्यस्तो ठुलो भूमिका हुँदैन, तर यी चार ग्रहको ठुलो भूमिका हुने गर्दछ। आज म यिनै ग्रहको आधारमा हजुरको जीवनमा कस्तो प्रभाव पर्छ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। सर्वप्रथम वृषभ राशि, वृषभ राशिको स्वामी शुक्रदेव हुनुहुन्छ। हजुरको इष्टदेव इष्टदेवी भनौँ, हजुरको चाहिँ देवी माता लक्ष्मी माता इत्यादिलाई चाहिँ हजुरले बुझ्न सक्नुहुनेछ। दुर्गाको कुनै पनि रूपलाई हजुरले चाहिँ आराधना गर्न सक्नुहुन्छ या चाहिँ लक्ष्मी मातालाई आराधना गर्न सक्नुहुनेछ। हजुर आफ्नो इष्टदेवलाई विशेष जागृत गर्नुहोस्। हजुरको लग्न भनेकै हजुरको शुक्र हो होइन। हजुरको शुक्र गएर यो समयमा यानि कि यो जेठ महिनामा हजुरको धन स्थानमा गएर बस्नु भएको छ। यो टाइममा हजुरको चाहिँ इन्कमको स्रोतहरू चाहिँ बढ्ने देखिरहेको छ। वाणीको यानि कि बोलीको प्रभावले हजुरको इष्ट मित्र आफन्त नजिकका व्यक्ति हुनेछन्, त्यो राम्रो देखिरहेको छ। बोलीकै कारणले गर्दाखेरि यदि हजुरले कुनै पनि जब गरिरहनु भएको छ, कतै हजुरले केही गर्दै हुनुहुन्छ भने हजुरको त्यो क्षेत्रमा एउटा चाहिँ छाउने यानि कि एउटा चाहिँ आफ्नो प्रभाव देखाउने खालको चाहिँ बोलीको कारणले गर्दाखेरि देखाउने खालको योग बनिरहेको छ। एनिहाउ पैसा कमाऊ भन्ने खालको चाहिँ सोच बनिरहेको छ जेठ महिनामा। कताबाट हुन्छ, के गरेर हुन्छ, जसरी हुन्छ पैसा चाहिँ चाहियो भन्ने कुरा खालको पनि योग बनिरहेको छ। हुन पनि यो टाइम एउटा चाहिँ कस्तो छ भने यदि हजुरले कसैलाई पैसा दिइरहनु भएको थियो, कसैलाई पैसा दिइरहनु भएको थियो र त्यो पैसा उठेको थिएन भने यो समय भनेको चाहिँ पैसा उठ्ने खालको योग पनि बनिरहेको छ। पैसा हजुरको साथमा आउने खालको योगहरू पनि बनिरहेको छ। धन स्थानमा शुक्रदेव जन अत्यन्त राम्रो हो र हजुरको जुन शुक्रदेव हुनुहुन्छ लग्नको मालिकको साथसाथै हजुरको चाहिँ ऋणेशको मालिक पनि बनिरहेको छ। ऋण शत्रु होइन, यी कुराहरूको मालिक पनि बनिरहेको छ। त्यसले त्यति प्रभाव पर्दैन जुन हजुरको लग्नको मालिकको धन स्थानमा जन्मने अत्यन्त प्रभावशाली योग बनिरहेको छ। तर त्यही मङ्गल फेरि हजुरको लागि एकादश स्थानमा गएर वाणीलाई हेरिरहनु भएको छ, बोलीलाई हेरिरहनु भएको छ। आफ्नो बोलीलाई हजुरले बाहिर त राम्रो गर्नुहुन्छ, राम्रो बोल्नुहुन्छ, तर चाहिँ जुन एउटा घर छिमेक भनौँ न यो ठाउँमा चाहिँ हजुरको वाणीको प्रभाव बोलो कि पोलो भन्ने पनि त्यहाँतिर जान्छ, किन मङ्गलको पूर्ण रूपले दृष्टि परिरहेको छ। मङ्गलको धनस्थानमा दृष्टि पर्नु, वाणीमा दृष्टि पर्नु पैतृक सम्पत्तिमा लफडा पर्न सक्छ होइन, पैतृक सम्पत्तिमा लफडा पर्ने या चाहिँ हजुरको वाणीको कारणले गर्दाखेरि कसैलाई चाहिँ एकदम टाढिने खालको सहयोगहरू पनि बनिरहेको छ। यदि हजुरको विवाह भइसकेको छ भने पत्नी, मेन शुक्र भनेको पत्नी हो, पत्नीमा चाहिँ विशेष असर हुन्छ। यदि हजुर चाहिँ लेडिज हुनुहुन्छ भने चाहिँ हजुरको धनमा विशेष अनावश्यक रूपमा खर्च हुने, लेडिज हुनुहुन्छ भने चाहिँ हजुरको चाहिँ धन अनावश्यक रूपमा खर्च हुन्छ। जेन्ट्स हुनुहुन्छ भने हजुरको वाइफमा समस्या आउँछ।
र यदि हजुरको विवाह भइसकेको छैन भने चाहिँ हजुरको चाहिँ गर्लफ्रेन्ड भनौँ एउटा चाहिँ त्यो चिजमा चाहिँ हजुरको चाहिँ असर झट्का पर्न सक्छ भन्ने कुराहरू चाहिँ देखाइदिइरहेको छ। एकादश स्थानको मङ्गल एकदम राम्रो। जो व्यक्तिले भूमि कार्यदेखि जग्गा जमिनदेखि चाहिँ पैसाको इन्कम गर्ने सोच गरिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ राम्रो। एकादश स्थानमा मङ्गल ग्रह हुनु सर्वत्र क्षेत्रबाट सही क्षेत्रबाट चाहिँ राम्रो मानिन्छ। तर जुन मङ्गलको दृष्टि छ चौथो दृष्टि भनेको चाहिँ एउटा चाहिँ मानसिक रूपमा जस्तो हजुरको अहिले यो टाइममा चाहिँ हजुर चाहिँ भावनामा भन्दा पनि एउटा डाइरेक्ट रियाक्ट गर्ने खालको चाहिँ टाइम चलिरहेको छ। कसैले केही भनिहाल्यो हजुरलाई भने चाहिँ डाइरेक्ट हजुरलाई चाहिँ भनिदिइहाल्ने होइन, त्यस्तो खालको चाहिँ टाइम चलिरहेको छ। चौथो स्थानमा मङ्गलको दृष्टि चलिरहेको छ। मङ्गलदेखि चौथो स्थान भनेको दोस्रो भावमा चाहिँ मङ्गलको दृष्टि छ, त्यो क्षेत्रमा अलिकति असर पुर्याउँछ। फेरि मङ्गलको दृष्टि परिरहेको छ पञ्चम भावमा। पञ्चम भाव भनेको लभ लाइफमा होइन, यसमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। पेट गर्ने समस्या, पेटमा समस्या आउन सक्छ, पेट दुख्ने समस्याहरू भयो, या चाहिँ हजुर चाहिँ एउटा चाहिँ गर्भवती महिलाहरू हुनुहुन्छ भने चाहिँ हजुरले विशेष ख्याल गर्नुपर्ने हुन्छ। एक त ज्येष्ठ मास यानि कि हजुरको यो अधिक मास परिरहेको छ, मलामास भनिन्छ, मलामास परिरहेको छ, त्यसमाथि मङ्गलको दृष्टि परिरहेको छ। यस्तो अवस्थामा अत्याधिक रूपमा हजुरले आफ्नो इष्टदेव भनेको हजुरको कुण्डलीमाबाट मात्र नभएर यदि हजुरलाई कुनै पनि भगवान मनपर्छ भने चाहिँ उहाँको आराधना गर्न सक्नुहुन्छ। यो समयमा अत्याधिक रूपमा चाहिँ भगवान कृष्णको चाहिँ जप गर्दा अत्याधिक राम्रो हुन्छ जेठ अधिक मासभरिमा होइन। जो व्यक्ति गर्भवती हुनुहुन्छ उहाँलाई विशेष रूपले ख्याल गर्नुपर्ने हुन्छ। उहाँहरूको मङ्गलको दृष्टि परिरहेको छ, पञ्चममा दृष्टि परिरहेको छ। जो लभमा हुनुहुन्छ उहाँहरूको इगोको कारणले गर्दाखेरि समस्याहरू चाहिँ देखिन्छ। पढाइको एजुकेसनको लागि चाहिँ कुनै त्यस्तो समस्याहरू छैन। यो समयमा स्कुल चेन्ज हुन सक्ने, 83 सालमा स्कुल चेन्ज हुन सक्ने भन्ने कुराहरू चाहिँ देखाइदिइरहेको हुन्थ्यो। तै पनि यदि चेन्ज गरिरहनु भएको छैन भने पनि त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने स्टुडेन्टहरूको लागि केही पनि छैन। थोरै खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। खानपिन नमिल्ने, खानपिनको कारणले गर्दा पेटमा समस्याहरू चाहिँ आउने भनेर चाहिँ देखाइदिइरहेको छ। त्यही मङ्गलले षष्ठम भावलाई देखिरहेको छ। अष्टम दृष्टि मङ्गलको चाहिँ षष्ठम भावमा अष्टम दृष्टि पर्न गइरहेको छ। अर्थात् यो समय हजुरको चाहिँ मङ्गल अष्टम भावमा दृष्टि पर्न अलिकति कष्टकारक हुन्छ, रोग व्याधि होइन त्यहाँ देख्नु भनेको चाहिँ राम्रो। फेरि मङ्गलको जस्तो हजुरलाई रोग व्याधिले कष्ट बनाइदिइरहेको थियो, एकदम समस्या आइरहेको थियो, दबाई लागिरहेको थिएन भने त्यो चिजको लागि चाहिँ हजुरको लागि राम्रो रहनेछ। मङ्गलको दृष्टि षष्ठम स्थानमा शत्रुहरूलाई पराजय गर्ने, रोगलाई पराजय गर्ने त्यो कुराहरूमा चाहिँ देखाइदिइरहेको हुन्छ। यो समयमा आफ्नो लागि कहिले पनि पैसा नलिनुहोस्, कसैको लागि इष्टमित्र आफन्तको लागि भनेर ब्याजमा पैसा लिने काम नगर्नुहोस्, अन्यथा यही कारणले गर्दा हजुरको चाहिँ एउटा चाहिँ समस्याहरू चाहिँ अडचनहरू चाहिँ आउन सक्छ। अब कुरा गरौँ, लग्नमै सूर्यदेव गएर बस्नुभएको छ, बुधदेव गएर बस्नुभएको छ। चतुर्थेश लग्नमा जानु यो टाइममा हजुरको लागि चाहिँ घरको मालिक, चतुर्थेशको मालिक जब कर्ममा यानि पहिलो नम्बरमा त हजुरको आमाको कारणले गर्दाखेरि, हजुरको माताको कारणले गर्दाखेरि हजुरको कुनै पनि राम्रो कुराहरू सुन्न पाउनुहुनेछ या चाहिँ राम्रो प्रमोसन हुने कुराहरू देखिरहेको छ। र या चाहिँ हजुरको चाहिँ यो टाइम भनेको विशेष रूपले जो व्यक्ति सरकारी जागिरको लागि ट्राई गरिरहनु भएको छ, एउटा जागिरको लागि अगाडि दौडिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ बेस्ट टाइम चलिरहेको छ। करार इत्यादि कुनै पनि क्षेत्रमा घुस्नु, किनकि यो टाइम भनेको चाहिँ सरकारी फिल्डमा चाहिँ घुस्ने खालको टाइम चलिरहेको छ। यदि हजुरसँग एजुकेसन छ भने फेरि हजुरसँग पढ्नु भएको छैन भने त्यस्तो त हुँदैन। यदि पढिरहनु भएको छ, पढ्दै हुनुहुन्छ भने पनि हजुरको लागि चाहिँ राम्रो टाइम बनिरहेको छ। कर्ममा विशेष ख्याल गर्नुपर्ने, कर्मको लागि चाहिँ राम्रो टाइम बनिरहेको छ। चतुर्थेश लग्नमा जानु एक पक्षले हेर्दा चतुर्थेश जब लग्नमा जान्छ आमाको कृपाले, माताको कृपाले हरेक कुराहरू चाहिँ बढ्दै जान्छ। टाउकोमा समस्या, कपाल झर्ने समस्या, टाउको दुख्ने समस्याहरू त्यो चाहिँ हुन्छ, ज्वरो आउने खालको पनि योगहरू बनाइदिइरहेको छ। र ज्येष्ठ महिनामा लग्नमा सूर्य अलि कार्य जुन क्षेत्रमा हजुरले काम गरिरहनु भएको छ त्यो क्षेत्रको कार्यवहन चाहिँ बढी गर्नुपर्ने हुन्छ, जिम्मेवारी बढी आउँछ होइन, त्यो कुराहरू पनि देखाइदिइरहेको छु। जो व्यक्ति बाहिर हुनुहुन्छ, बाहिरको हुने व्यक्तिहरूको लागि चाहिँ अहिले हजुरको रुम चेन्ज हुन सक्ने यानि कि हजुरको काम चेन्ज हुन सक्ने त्यो कुराहरू चाहिँ देखाइदिइरहेको छ। अलिकति रिस्क खालको चाहिँ टाइम चलिरहेको छ बाहिर हुने खालको व्यक्तिहरूको लागि चाहिँ। बट हजुरको यदि जो व्यक्ति चाहिँ लङ टाइमदेखि त्यही काम गरिरहनु भएको छ भने चाहिँ हजुरको अवश्य पनि यो टाइममा प्रमोसन चाहिँ हुने खालको चाहिँ योग बनिरहेको छ। खुसीको खबर केही चिज हजुरले चाहिँ सुन्न पाउनुहुनेछ भनेर पनि देखाइदिइरहेको छ। मान सम्मान इज्जत सबै चिज चाहिँ प्राप्त हुनेछ। तर सब चिज बाहिर राम्रो हुँदा हुँदा पनि मनमा चाहिँ एउटा ग्लानी फिल, एउटा दुःख हैन, एउटा चाहिँ कुन चिजले बहुत टाउको दुखाए जस्तो हुन्छ नि, एउटा पुरानो चिजले बढी नै एउटा चाहिँ टाउको दुखाइरहेको जस्तो चाहिँ हजुरलाई चाहिँ महसुस चाहिँ गराइदिनेछ। यो टाइममा ख्याल गर्नुपर्ने हुन्छ। लग्नको मालिक दोस्रो स्थानमा बिजनेस व्यापार गर्ने सोच नगर्नुहोस्। जो व्यक्तिले गरिरहनु भएको छ उहाँहरू पहिल्यैदेखि गरिरहेको व्यक्तिको लागि राम्रो छ। नयाँ गर्ने खालको यो कुनै पनि बनिरहेको छैन। विदेशको कुरा गर्नुहुन्छ भने विदेशको लागि राम्रो योग बनिरहेको छ। एप्लाई गर्नु भएन जेठ महिनामा एप्लाई गरिसक्नु भएको छ र त्यसको पर्खाइमा हुनुहुन्छ भने चाहिँ समय हजुरको लागि सान्दर्भिक नै समय चलिरहेको छ। हजुरको राशिबाट कुरा गर्ने हो भने वृषभ राशिको लागि समग्रमा वृषभ राशि उनीहरूको लागि अत्यन्त राम्रो खालको योग बनिरहेको छ। जो व्यक्ति महिलाहरूको लागि थोरै कष्टकारक बन्छ, टाढा रहनु होला हैन यो टाइममा, किनकि अलिकति मिसक्यारेज हुने खालको चाहिँ योगहरू बनाइदिइरहेको छ। विशेष ख्याल गर्नुपर्ने हुन्छ। हुन त यो हजुरको राशि हो, यदि हजुर जन्मकुण्डलीमा राम्रो योगहरू बनिरहेको छ भने त्यस्तो डराउनु पर्दैन। समग्रमा हेर्दाखेरि जेठ महिनामा वृषभ राशि हुनेहरूको लागि चाहिँ राम्रो समय चलिरहेको छ। यदि हजुर वृषभ राशिमा पर्नुहुन्छ भने चाहिँ करियरको लागि आफूलाई स्वयंलाई व्यक्तित्वलाई उठाउने खालको चाहिँ योग बनिरहेको छ। त्यसलाई अगाडि बढ्नु समय राम्रो दिइरहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।